हरिः ओम। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्यापि पशोश्च दुर्गा। यद् यद् हि विश्वं खलु सैव दुर्गा दुर्गा स्वरूपात् अपरं न किञ्चित्। दुर्गा स्वरूपात् अपरं न किञ्चित्। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। वन्दे नेपालमातरम्। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तडिद्युत विनन्दित पीताम्बरधारी उनी श्री हरिको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप श्रीमद्भागवत महापुराण साथै यस परम पावन यज्ञमा स्थापित पूजित सम्पूर्ण देवी देवताका चरणमा सादर नमन गर्दै उनी सर्वेश्वर प्रभु भागवत भगवानका चरणमा शतकोटि नमन गर्दै व्यासासन आसीन गुरुदेव साथै यस पावन यज्ञमा वर्णित अन्यान्य भूदेवका चरणमा नमन गर्दै कला र कलाका प्रतिभा सम्पन्न व्यक्तित्वहरू यस सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर हजुर हामी सबैलाई कृतार्थ बनाउनु हुने प्रमुख आयोजक कर्ता परिवार पोखरेल परिवार एवं समुपस्थित भक्तिमती माताहरू, भावमय पिताहरू, साथै धर्म प्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू नै परब्रह्म परमात्मा भगवान श्री हरिका असीम अनुकम्पाद्वारा नै आत्रेय गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै 21 कुल पितृहरूको मोक्षको कामना गर्दै आफ्ना स्वर्गीय माता पिता, पिता जयप्रसाद अर्थात् विष्णु प्रसाद र माता लक्ष्मीमा देवी लगाए सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्दै पोखरेल परिवारद्वारा समायोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको द्वितीय दिवसको पनि सन्ध्याकालीन महात्म्य कक्षमा हजुर हामी सबै उपस्थित भइसकेका छौँ। भन्नु भक्तवत्सल भगवानको श्रीमद्भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आयोजक परिवारको नेपाल जननीको वैदिक सत्य सनातन धर्मको भक्त र भगवानको नेपाल जननीको आफ्ना आफ्ना गुरुदेवको आत्रेय गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो। पितृ जयप्रसाद तथा विष्णु प्रसादको, माता लक्ष्मीमा देवीको, ज्ञात ज्ञात सम्पूर्ण पितृमातृहरूको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। समादरणीय सज्जनवृन्द, हिजो झैँ आज पनि हामी महात्म्यको कथा प्रसङ्गमा उपस्थित भएका छौँ।
भागवतको महत्व महात्म्यको चर्चा हिजो पनि हामीले गर्यौं। छैटौं अध्यायको महात्म्य। भागवत श्रवण गर्दा कसरी श्रवण गर्नुपर्छ, के के रहेछ विधि विधान नियम कानुनका विषयमा हिजो हामीले चर्चा गरेका थियौं। र अब आज हामी पहिलो अध्यायमा प्रवेश गर्दैछौँ महात्म्यको। पहिलो अध्यायमा यहाँ मंगलाचरण गरिएको छ। सर्वप्रथम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो महात्म्यको मंगलाचरणको श्लोक हो सज्जन। सच्चिदानन्द रूपाय, भगवान कस्तो हुनुहुन्छ भन्दा सत चित र आनन्द। सत भनेको के हो भन्दा कालत्रयेपि तिष्ठति इति सत, जो भूत भविष्य र वर्तमान तिनटै अवस्थामा एक समान रहन्छ। पहिले पनि त्यस्तै थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। जो कहिल्यै पनि परिवर्तन हुँदैन, त्रिकालाबाधित छ, त्यसैलाई सत अर्थात् सत्य भनेर भनिन्छ। भगवान सत स्वरूप हुनुहुन्छ। हामी दृश्यमान जगत यो संसारमा जे जे देखिरहेका छौँ त्यो सबै असत्य छ। हामी पनि असत्य, किनकि हामी आमाका गर्भमा 10 महिना बस्यौँ अनि जन्म लियौँ, अनि कोक्रामा सुत्यौँ, काखमा सुत्यौँ, टुकुर टुकुर हिँड्ने भयौँ, अनि त्यो बाल्य अवस्था, कुमार अवस्था, पौगण्ड अवस्था, यौवन अवस्था, अनि वृद्ध अवस्था, अनि मृत्यु, हैन? हामी कहिल्यै एक समान रहेनौँ, परिवर्तन भइरह्यौँ। संसार सबै परिवर्तनशील छ, त्यसैले संसार भनेर भनिन्छ। संसार भनेको के हो भन्दा संसरति इति संसारः, जो सर्किँदै जान्छ, परिवर्तन हुँदै जान्छ, हिजो अर्कै थियो आज अर्कै हुन्छ, त्यसैलाई संसार भनेर भनिन्छ। तर भगवान कहिल्यै पनि परिवर्तन हुनुहुन्न, त्यसैले भगवानलाई सत्य भनेर भनिन्छ। सत स्वरूप हुनुहुन्छ भगवान। अनि चित स्वरूप पनि, चित भनेको चैतन्य स्वरूप। एउटा ढुङ्गा पत्थरमा पनि भगवान हुनुहुन्छ भनेर हामी विश्वासले पूजा गर्छौँ, तर हाम्रो विश्वास यदि सही ठाउँमा भयो भने त्यो पत्थरबाट पनि प्रकट भएर भगवानले हामीलाई दर्शन दिनुहुन्छ। किनकि त्यो अटल विश्वास हुनु पर्यो। प्रहलादजीले भगवान हुनुहुन्छ हाम्रा घरका खम्बामा भनेर विश्वास गर्नुभयो, पितालाई भन्नुभयो हिरण्यकश्यपलाई। प्रहलादको विश्वास सही ठाउँमा थियो, त्यसैले घरका खम्बा जड वस्तुबाट पनि भगवानले प्रकट भएर दर्शन दिनुभयो, नृसिंहको रूपलाई धारण गरेर भगवानले। किन भन्दा विश्वास सही ठाउँमा हुनु पर्यो, समर्पित भाव हुनु पर्यो। भगवान चित स्वरूप हुनुहुन्छ, जड वस्तु पनि चेतन युक्त बन्दछ परमात्माको कृपा प्रसाद मात्रले, स्पर्श मात्रले, किनकि भगवान चित स्वरूप हुनुहुन्छ। अनि अर्को भगवानको स्वरूप भनेको आनन्द स्वरूप हो। आनन्द, आज हामी त्यही आनन्दको खोजी गरिरहेका छौँ, कहिल्यै पनि त्यो आनन्दसँग हाम्रो भेट भएन। कहाँ मिल्ला त्यो आनन्द? तर जहाँ पाइँदैन आनन्द त्यहाँ हामी खोजिरहेका छौँ सज्जन। यो संसार भनेको दुःखको घर हो। दुःखका घरमा बसेर सुखको कल्पना गर्नु यो व्यर्थ हो, कहिल्यै पनि प्राप्त हुँदैन। तर हामी यही दुःखका घरमा बसेर रात दिन सुख खोजिरहेका छौँ। कहाँ होला त त्यो आनन्द, कहाँ होला सुख? कसलाई छ आज यो दुनियाँमा सुख? कसैलाई पनि छैन। जसलाई तपाईँले हेर्दा सुखी जस्तो देखिनुहुन्छ, उसलाई तपाईँले सोध्नुभयो भने उसका यति दुःखका कुरा सुनाउँछ उसले कि तपाईँ सुन्नै सक्नुहुन्न। जसलाई सुखी मान्छौँ हामी त्यही दुखी छ जीवनमा भने संसार सबै दुःखमय छ सज्जन। तर आनन्द केवल भगवानको भक्तिमा छ, आनन्द त भगवानको भजनमा छ, भगवानप्रति समर्पित भावमा छ, भगवानको कथामा छ आनन्द। नभए दुनियाँमा अन्यत्र कहीँ पनि त्यो आनन्द मिल्दैन मनुष्यलाई, किनकि भगवानको स्वरूप नै आनन्दमय छ। तिनै परब्रह्मको चिन्तनले मात्रै मनुष्यलाई आनन्द मिल्दछ जीवनमा। भगवानको स्वरूप सच्चित र आनन्दमय छ। अनि भगवानले कर्म चाहिँ के गर्नुहुन्छ भन्दा विश्वोत्पत्त्यादि हेतवे, संसारलाई सृष्टि पालन र संहार तिनटै कर्म गर्नुहुन्छ।
तापत्रय विनाशाय, यस्ता भगवानको मनन चिन्तन भजन गर्नाले मनुष्यका तिनैवटा तापहरू नष्ट हुन्छन्। आदिदैहिक, आदिभौतिक र आध्यात्मिक तिनै प्रकारका तापहरू नष्ट भएर जान्छन्। श्री कृष्णाय वयं नमः, यस्ता श्री कृष्ण भगवानलाई म बारम्बार प्रणाम गर्दछु, अर्थात् हामी सबै प्रणाम गर्दछौँ। वयं नमः, हामी सबै प्रणाम गर्दछौँ भनेर मंगलाचरण गरिएको छ। भन्नुहोस् राधा कृष्ण भगवानको, भागवत भगवानको। भारतको उत्तर प्रदेशमा नैमिषारण्य नाम गरिएको पावन भूमि छ। त्यहाँ सुतजी महामुनिले आफ्ना परम गुरुको ध्यान गर्नुभयो, परम गुरुको स्मरण गर्नुभयो। सुखदेवजी महामुनिको सुतजीले अनि सुखदेवजीको ध्यान गर्दै ऋषिमुनि साधु सन्त महात्माहरूले, शौनकादि ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुहुन्छ। अज्ञान ध्वंत विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायि कथा सारम मम कर्ण रसायनम। गुरुदेव, हजुर त करोडौं सूर्यको समान ज्ञानी ध्यानी तेजस्वी हुनुहुन्छ। हजुरको ज्ञानको चर्चा चारैतिर फैलिएको छ। यस्ता ज्ञानी गुरुलाई आज हामीले पाएका छौँ, हामी धन्य छौँ। तर गुरुदेव, यो घोरे कलौ प्रायो जीवस्तासुरताम गतः, अगाडि गएर घोर कलियुग आउँदैछ गुरुजी, कलियुग आउँदैछ। त्यो कलियुगमा आसुरी प्रवृत्तिका मनुष्य हुन्छन् अनि छल कपट द्वेष ईर्ष्या गर्ने खालका कलियुगी मानव हुन्छन्, अल्छी स्वभावका कलियुगी मानव हुन्छन्, छोटो आयु भएका, मन्द बुद्धि भएका, मन्द भाग्य भएका अनि पाप कर्म ज्यादा गर्ने, धर्म कम्ती गर्ने कलियुगी मानवहरू हुन्छन्। भने ती कलियुगी मानवको कल्याण के गर्दा होला त गुरुजी भनेर ऋषिहरूले सोध्नुभयो सुतजीसँग। ऋषिहरूले हाम्रा लागि सोधिदिनु भयो सज्जन, हाम्रो कल्याणका लागि। कति दूरदर्शी हुनुहुन्छ ऋषिहरू। अगाडि कलियुग आउँदैछ, यो द्वापरको अन्त्यमा ऋषिहरूले सोधेको कुरा हो सुतजी समक्ष। त्यसैले गुरुदेव ती कलियुगी मानवको कल्याण गर्नु छ, के गर्दा कल्याण होला ती कलियुगी मानवको गुरुदेव भनेर प्रश्न गर्नुभयो। अनि अल्छी स्वभावका हुन्छन् कलियुगी मानव, कर्म थोरै गर्ने, फलको आशा साह्रै धेरै गर्ने। हामी कर्म थोरै गर्न चाहन्छौँ होइन, 2-4 किलो धान रोपेर सयौं मन धान फलिए हुन्थ्यो भनेर हामी प्रयास गर्छौँ, तर त्यसो होला त हुँदैन होइन। हामीलाई त्यो छ अलिकति पढेर धेरै ठुलो जागिर पाए हुन्थ्यो भन्ने आशा छ सबैलाई। दोकानमा 1 घन्टा मात्रै दोकान खोल्दा करोडौँको आम्दानी भइदिए हुन्थ्यो भन्ने आशा छ हामीलाई, होइन त? लगानी थोरै गरेर धेरै आय गर्न पाए हुन्थ्यो भन्ने आशा छ हामीलाई सबैलाई। भगवानका मन्दिरमा गएर, सिंहदेवीका मन्दिरमा गएर 2 रुपियाँ चढाएर हे भगवती यसपालि जी 2 करोड फाइदा होस् है भन्छौँ हामी। 2 रुपियाँ चढाएर 2 करोडको कामना गर्दा आउला त कहिले? 2 करोड चाहिएको छ भने कमसेकम 2 लाख त चढाउनु पर्यो नि त। अनि 2 करोडको कामना गर्दा पनि सुहाउँछ। कर्म थोरै फलको आशा साह्रै धेरै, यो कलियुगी मानवको स्वभाव त्यस्तो हो। कर्मै नगरिकन सबै थोक भइदिए हुन्थ्यो, यो जाडामा भाँडा माझ्न नपाए हुन्थ्यो, होइन? भात पाकेरै आएदेखि यसो बटम दबाउँदा आएदेखि कति आनन्द हुन्थ्यो। सबैलाई आशा छ त्यस्तो भने सम्भव होला एक दिन, तर आज अल्छैको पनि हद छ कलियुगी मानवमा। हेर्नुहोस्, जबरजस्ती घिस्रिएर कर्म गर्ने हो, कसैलाई चाहिँ प्रफुल्लित भएर मैले गर्नुपर्छ यो कर्तव्य भन्ने भाव कसैमा पनि छैन कलियुगी मानवमा। सबैलाई आफ्नो आफ्नो कर्म व्यवहार, आफ्नो आयस्रोतको मार्गबाट सन्तुष्टि कसैलाई पनि छैन। दिनको 200 कमाउनेलाई पनि छैन, दिनको 50 कमाउनेलाई पनि छैन, 1000 कमाउनेलाई छैन, लाखौं लाख कमाउनेलाई पनि छैन, करोडको आम्दानी दिनमा गर्ने व्यक्तिलाई पनि आज सन्तुष्टि छैन, कतै पनि सन्तुष्टि छैन मान्छेलाई। खोइ त आनन्द, खोइ त सुख।
भने त्यस्ता कलियुगी मानव, कलिकल्मषले घेरिएका मानवको कल्याण के गर्दा होला गुरुजी भनेर हाम्रो कल्याणका लागि प्रश्न गरिदिनु भयो ऋषिहरूले। अनि कृष्ण प्राप्ति करम सत्सत् साधनम तद्वदाधुना, कलियुगमा भगवान श्रीकृष्णलाई प्राप्ति गर्ने उपाय के छ त? भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान। भक्ति ज्ञान र वैराग्यलाई प्राप्ति गर्ने उपाय के छ कलियुगमा गुरुदेव भनेर विविध प्रश्नहरू गर्नुभयो। सुतजी भन्नुहुन्छ, एतस्माद परम किञ्चित् मन शुद्धै न विद्यते, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। हे ऋषि हो, कलियुगमा मनलाई शुद्धि गर्नका लागि, मन पवित्र बनाउनका लागि अनि सबै दुःखलाई पर पर हटाउनका लागि, भित्री दुखेको मनलाई शान्ति दिनका लागि, कृष्ण प्राप्तिका लागि, भक्ति ज्ञान र वैराग्यलाई स्थापित गर्नका लागि हर कुराको समस्याको समाधान एकै ठाउँमा छ, त्यो हो श्रीमद्भागवत महापुराण। भागवतको माध्यमद्वारा हर कुरा प्राप्त हुन सक्छ कलियुगमा मानवलाई। भागवतमै एकमात्र साधन हो कलियुगी मानवको कल्याणका लागि। तर यो भागवत त्यसै सुन्न पाइँदैन। जन्म जन्मान्तरमा जब मनुष्यले धेरै पुण्य कर्महरू गर्दछ अनि ती पुण्य पुञ्ज एकत्रित भएर उसका हृदयमा बसेर उनलाई प्रेरणा गर्दछन् कि अब तिमी भागवत सुन भनेर, अनि मात्रै भागवत सुन्ने इच्छा मनुष्यका मनमा जागृत हुन्छ। एउटै जन्ममा मात्रै गरेका पुण्य कर्मका प्रभावले भागवत सुन्ने इच्छा नै मनमा जागृत हुँदैन कलियुगी मानवको। भागवत भन्ने विषय त्यस्तो हो सज्जन। ए भागवत पैसा भएपछि लगाइहालिन्छ नि, त्यो कहिल्यै पनि हुँदैन सज्जन। पूर्व जन्मको सञ्चित पुण्य कर्मको उदय बिना भागवत कहिले पनि हुँदैन, सुन्ने मौका मनुष्यलाई मिल्दैन। यो यथार्थ कुरा हो सज्जन। यस्ता प्रमाणहरू अनगिन्ती छन्। सम्पत्तिको पनि कमी छैन, मनको पनि कमी छैन। लगाउला लगाउला गरौला गरौला भन्दा भन्दै त्यो जीवन लीला त्यतिकै समाप्त भएर गयो, तर त्यो घरमा त्यो आँगनमा कहिल्यै पनि भागवत भएन सज्जन। किन भन्दा पूर्व जन्मको सञ्चित पुण्य कर्मको उदय बिना भागवत कहिले पनि हुँदैन। फलश्रुति बनेर आउनु पर्यो अनि मात्रै सम्भव छ। हे ऋषि हो, भागवत भन्ने विषय त्यस्तो विषय हो। एकचोटिको कुरा, मानवले बसेर यसरी सुन्ने मौका पाएका छौँ हामीले, तर देवताहरूले भागवत सुन्न पाउँदैनन्। एकचोटि सुखदेवजी महामुनिले राजा परीक्षितलाई गङ्गाका किनारमा भागवत सुनाउँदै हुनुहुन्थ्यो। हामी सुन्दैछौँ कथा, आज दिउँसोबाट त्यो प्रसङ्ग सुरु भएको छ। परीक्षितलाई श्राप लाग्यो, गङ्गाका किनारमा गएर बस्नु भएको छ। सुखदेवजीले भागवत सुनाउँदै हुनुहुन्छ। सुखदेवजीले कथा सुनाउँदै गर्दा देवताहरू स्वर्गबाट आए, अमृतको घडा बोकेका छन् देवताहरूले। सुखदेवजी समक्ष आए। देवताहरू आएर भन्न लागे, हे सुखदेवजी, तपाईँले परीक्षितलाई जो भागवत कथा सुनाउँदै हुनुहुन्छ नि, त्यो भागवत कथा चाहिँ हजुरले हामीहरूलाई सुनाइदिनुहोस् र हामीहरूले स्वर्गबाट अमृत लिएर आएका छौँ, त्यो अमृत चाहिँ हजुरले यो परीक्षितलाई पान गराइदिनुहोस्, प्याइदिनुहोस्। किनकि यो स्वर्गबाट लिएर आएको अमृत परीक्षितले पिए भने परीक्षित अजर अमर हुन्छन्, उनको मृत्यु हुँदैन। 7 दिनमा मर्ने श्राप त लागेको छ, तर मृत्यु हुँदैन यिनको, यो अमृत उनले पिए भने। त्यसको बदलामा हजुरले भागवत कथारूपी अमृत हामीलाई सुनाइदिनुहोस् भनेर देवताहरूले भागवत साट्ने विचार गरे अमृत दिएर। सुखदेवजी देवताहरूको कुरा सुनेर हाँस्न लाग्नुभयो। कसुधा कथा लोके क्व का च क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहास। देवताहरूको कुरा सुनेर सुखदेवजी हाँस्न लाग्नुभयो। हाँस्दै भन्नुभयो, हे देवता हो, तिमीहरूको बुद्धि कति साँगुरो रहेछ। वास्तवमा तिमीहरूले यो स्वर्गको तुच्छ अमृतसँग भागवत साट्ने विचार गर्यौ। आज कहाँको यो भागवत कथा रूपी अमृत, कहाँको तिमीहरूको स्वर्गको तुच्छ यो अमृत?
तिमीहरूलाई भागवत प्रति श्रद्धा रहेन रहेछ। भागवतलाई एउटा स्वर्गको तुच्छ अमृतसँग तुलना गर्यौ तिमीहरूले। यो भागवत कथारूपी अमृत भनेको मणि समान छ, मणि जस्तिकै, र यो तिमीहरूले ल्याएको स्वर्गको अमृत भनेको काँच जत्तिकै हो। काँच र मणिमा समानान्तर तुलना गर्न सकिँदैन। मणि भनेको बहुमूल्य छ, काँच भनेको 2-4 रुपियाँमा आउँछ। विनिमय गर्ने हो भने, साट्ने हो भने त बराबरी मूल्यको हुनु पर्यो नि त, हैन? अनि पो साट्न सुहाउँछ त, तिमीहरूलाई सुहाउँदैन। यो भागवत प्रति श्रद्धा रहेन रहेछ तिमीहरूलाई, त्यसैले जाऊ तिमीहरू फर्केर, म तिमीहरूलाई भागवत सुनाउँदिन भनेर शुकदेवजीले गाली गरेर पठाउनु भयो देवताहरूलाई। बिचरा देवताहरू दुखी भए सज्जन, दुखी भए, कालो अनुहार लगाएर अमृतको घडा बोकेर स्वर्गतर्फ प्रस्थान गरे देवताहरू। यो भागवत भनेको त देवानाम अपि दुर्लभम, देवतालाई पनि दुर्लभ कुरा हो। हेर्नुहोस्, देवताले पनि सुन्न पाउँदैनन् भागवत। तर आज हामी मानव भएर यसरी बसेर होइन हामीले सुन्न पाएका छौँ। कमल गाउँपालिका 3 बोराटोलमा बसेर यसरी पोखरेल परिवारका घरका आँगनमा बसेर भागवत सुन्न पाउनु यो देवताहरूको भन्दा पनि ठुलो भाग्य हाम्रो रहेछ। त्यो हामीले विचार गर्नु पर्यो, हामी कति भाग्यशाली। तर आफ्नो मानव जीवनको वास्तविकता हामीले बुझ्नु पर्यो सज्जन, बुझ्न सक्नु पर्यो। देवताले सुन्न नपाएको भागवत हामीले पायौँ। देवताहरू लालायित छन् सुन्न पाए हुन्थ्यो भनेर, तर उनीहरूलाई सम्भव छैन भने देवताभन्दा हामी कति भाग्यशाली। हामी भन्छौँ नि मरेर स्वर्ग जान पाए हुन्थ्यो भन्छौँ हामी। स्वर्गमा त यहाँ जस्तो छ त्यस्तै छ सज्जन, यहाँभन्दा पनि अझै झै झगडा नराम्रो तछड मछड, त्यही स्वर्गमा दैत्य देवताको झगडाका कथा त सुन्छौँ नि हामी पुराणहरूमा, होइन? त्यही झगडाले हामी यहीँ दिक्क भइसकेका छौँ, अब फेरि अझै दिक्क हुने जाने त स्वर्ग हामीले स्वर्गको कामना होइन, भगवानको धामको कामना गर्नुपर्छ। स्वर्ग जान पाए हुन्थ्यो होइन, भगवानको धाम जान पाए हुन्थ्यो भन्नु पर्यो हामीले, किनकि देवता भन्दा हामी धेरै भाग्यशाली छौँ। भने भागवत भनेको त्यस्तो अमूल्य ग्रन्थ हो, बहुमूल्य ग्रन्थ हो। हेर्नुहोस् आज बडा बहुमूल्य ग्रन्थ छ भागवत भनेर सुनाउनु भयो। एकदा हि विशालाय चत्वार ऋषयो मला सत्संगार्थं समायाता ददृशुस्तत्र नारदम। एक दिनको कुरा, नारद महामुनि हस्याङ फस्याङ गर्दै दौडिँदै दौडिँदै बद्रीनारायण धामतर्फ जाँदै हुनुहुन्थ्यो। बद्रीधामतर्फ, भारतको उत्तर अञ्चलमा पर्दछ बद्रीधाम, हरिद्वारबाट उत्तर दिशातर्फ जानुपर्छ। नारदजी जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा बाटामा सनकादिक महामुनिहरूसँग भेट भयो। सनकादिकले भन्नुभयो, अरे नारदजी, हजुर हस्याङ फस्याङ गरेर दौडिँदै दौडिँदै दुखी भएर कहाँ हिँड्नु भएको यसरी? गतवित्तो यथा जनः, जसरी एउटा साधारण व्यक्तिले रात दिन मेहनत गरेर कष्ट गरेर सम्पत्ति कमाएको थियो दुई चार पैसा, त्यो सम्पत्ति कुनै दिन अचानक हरायो भने त्यो गरिब व्यक्ति कसरी दुखी हुन्छ, कति दुखी हुन्छ, त्यस्तै प्रकारले हजुर पनि दुखी देखिँदै हुनुहुन्छ, कारण के हो भनेर सनकादिकले सोध्नुभयो नारदजीलाई। नारदजीले भन्नुभयो कि मेरो दुःखको कारण हजुरलाई के बताऊ गुरुदेव? अहं तु पृथिवीं यातौ ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। मेरो दुःखको कारण म हजुरलाई के बताऊ? मलाई लाग्यो कि 14 भुवनमा पृथ्वी लोक सबैभन्दा उत्तम लोक हो। पृथ्वी लोकमा पनि भारतवर्ष भारत भूमि सबैभन्दा उत्तम भूमि छ। त्यहाँ तीर्थस्थलहरू छन्, भगवानका मन्दिरहरू छन् भन्ने कुरा विचार गरेर म भारतवर्षमा घुम्न भनेर गएँ। जतिखेर कलियुगको प्रारम्भ भइसकेको रहेछ। म घुम्न भनेर गएँ र घुम्न भनेर जाँदाखेरि तीर्थस्थलहरूमा म गएँ, सबैतिर घुमेँ, तर कहीँ पनि घुम्दाखेरि नापश्यम कुत्रचित् शर्म मन सन्तोषकारकम, मनलाई आनन्द दिने खालको वातावरण चाहिँ मैले कहीँ पनि देखिनँ। सबैतिर घुम्दा पनि, कहीँ गए पनि, न तीर्थस्थलमा, न अन्त्य कतै, न कहीँ कुनै सहर बजार, कहीँ पनि मनलाई आनन्द दिने खालको वातावरण मैले कहीँ पनि देखिनँ। मलाई बडा पीडा भयो। अनि भन्नुहुन्छ नारदजी, त्यति मात्र होइन, म घुम्दै घुम्दै जाँदा देखेँ मैले कलियुगी मानवमा सत्यम नास्ति, सत्यताको व्यवहार कसैले गर्दो रहेन रहेछ। झुटको सहारा लिएर पेट पाल्ने कर्म कलियुगी मानवले गर्दा रहेछन्। तप शौचम, तपस्या कसैले गर्दो रहेन रहेछ। शौच आचार विचारलाई कसैले ध्यान दिँदैन। नियम निष्ठा के हो, पवित्रता के हो, कलियुगी मानवलाई थाहा रहेन रहेछ त्यो कुरा। अनि त्यति मात्र होइन, दया दानम न विद्यते, दया भाव कसैमा छैन। प्राणी मात्रमा दया राख्नुपर्ने दया भाव छैन। आफूले आफूलाई माया गरे त्यहाँदेखि बाहेक अरू कसैलाई प्रेम दया भन्ने विषय कलियुगी मानवमा रहेन रहेछ। उदरम्बरिणो जीवा, केवल रात दिन मेहनत दुःख कष्ट कलियुगी मानवले गर्ने, तर के का लागि भन्दा आफ्नो पेट पालनका लागि मात्रै कर्म गर्दा रहेछन्। तपाईले यत्रो रात दिन दुःख गर्नुभएको, भागा दौडी एकैछिन नबसिकन तछाड र मछाड त्यहाँ र उहाँ गरेको के का लागि? तपाईले परोपकारका लागि हो, दान गर्न, धर्म गर्न, पुण्य गर्न, छिमेकीको कल्याणका लागि यत्रो दुःख गरे हो त भनेर सोद्धा सबैले यही भन्छन्, होइन, यो त केवल मेरो पेट पाल्नका लागि गरेको हो। परिवार र आफ्नो पेट पाल्नका लागि नि कलियुगी मानवले भागादौडी बार बार गर्ने गर्छन् जीवनमा। त्यस्ता कलियुगी मानव मैले देखेँ, मलाई बडा दुःख लाग्यो, नारदजी भन्नुहुन्छ। अनि म त्यहाँबाट फेरि घुम्दै घुम्दै गएँ, मैले ठुलो एउटा महल देखेँ। महलमा गएर मैले सोधेँ कि यो कसको महल हो महाराज भन्दा यो त सन्यासी महात्माको आश्रम हो भने। अचम्म लाग्यो।